चिसो मौसम, तातो तातो कफी, समुद्रको छेउमा आएको छु हामी।
अनि छेउमा बिहानीको समय
बिहानीको समयमा छ।
भइसकेको छ। ल नमस्ते सबैजनालाई। ल हुन्छ, अनि हामी चाहिँ बत्तिसमाको कार्य हुँदैछ है, प्रभु तयारी गरेर हिँडिराखेका छौँ। अनि आज अलिकति मौसम त्यस्तै छ। हुन्छ, हामी सबैजना हिँडिराखेका छौँ। अनि हामी यहाँ पानी किन्दैछौँ। पन्तो यस्तो कति, 2 रुपियाँ, 2 युरो, 5 लिटरकै यही लगाउँ न त।
5 लिटरको एउटा यो लिनु कोको हामीले ग्लासहरू पनि लानुपर्छ। त्यो अर्को कस्तो मजाको।
प्रभु येशूलाई धन्यवाद। अनि हामी चाहिँ यो समय हिँडिराखेका छौँ अनि सामानहरू लिएका छौँ। टन्नै छ है, यता पनि टन्नै, उता पनि टन्नै छ। अनि हाम्रो जोसेफ ब्रदरले गुडाउँछौँ।
कति ठुलो त नि,
ठुलो भइहाल्छ नि, छाल आइरहेछ। ए कस्तो लागिरहेछ त नि,
एकदम।
केही भन्न चाहनुहुन्छ?
आजको बत्तिसमा कार्यक्रमलाई धेरै एक्साइटेड पनि छु। आज हाम्रो मिठो भेटघाट सङ्गति राम्रो हुनेछ।
अलिक ठुलो स्वरले केही भन्ने हो कि अरू पनि?
अरू म के भन्नु सक्छु,
ल हामी जाँदैछौँ है। अनि दाइ, अनि हामी समुद्र छेउ आइपुगेको।
करिब करिब अब एकै मिनट जस्तो छ बाटो। अब समुद्र यहाँबाट नजिकै देखिरहेको छौँ हामीले। आज समुद्रको छलाङ पनि अलिक ठुलै ठुलै देखिन्छ।
छलाङ होइन, छाल।
छाल होइन, आज मौसम पनि अलिक बादल लागेको छ, पानी पर्ला झर्ला जस्तो भइरहेछ। त्यो भएको कारणबाट नि यो समुद्रको छाल चाहिँ अलिक बढिरहेछ। आजको विशेष दिन चाहिँ हाम्रो रश्मि बहिनी र अनि हाम्रो दिपेन्द्र सोल्टीको अनि बप्तिस्माको कार्यक्रमको लागि हामी यो ठाउँमा चाहिँ भेला भइराखेको हो। हामीलाई आशा छ आज हामी हाम्रो यो दुईजना रश्मि बहिनी र दिपेन्द्र सोल्टीलाई आजको दिनबाट नयाँ जीवनको लागि परमेश्वरले अनि चुन्नुभएको दिन आज एकदम आशिषमय हुनेछ।
आमेन।
आमेन।
ल हुन्छ, अनि हामी आइसकेका छौँ है समुद्र नजिक। कफी खाए त हामी, तपाईँले त ल्याइदिनु नखाइ नहुने अवस्था आएको थियो भनेर दाइले के भने, हामी चेक गरिराखेका छौँ बत्तिसमाको लागि। हुन्छ। को अनुग्रहमा हामी बत्तिसमाको कार्यक्रमलाई हामी केही समय पछाडि सुरु गर्न गइरहेका छौँ। अनि तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ है। हुन्छ, ग्रासियास एस्ता। फर्कदिन फर्कदिन।
फर्कदिन आमाले मलाई, बाबाले मलाई।
संसारको थोकलाई लोभै गर्छौ, लालच गर्छौ संसारको थोकलाई। केही पनि छैन साथमा जानलाई, केही पनि होइन साथमा जानलाई। ख्रीष्ट येशू छ।
जब तपाईँले खानुहुन्छ, त्यसको ठ्याक्कै स्वाद, त्यो खानाको स्वाद आएन भने तपाईँलाई मिठो लाग्दैन, होइन? उदाहरणको लागि जब हामी सुसी खान जान्छौँ, मान्छे सुमी सर मास्टर हुनुहुँदो रहेछ, एकदम राम्रो बनाउनुहुन्छ, अनि उहाँलाई थाहा छ, उहाँ
के यस्तो? ल फाइनली हाम्रो सिद्धिएर हामी फर्किँदैछौँ है। अनि धेरै राम्रो भयो। एकदमै धन्यवाद दाइ। बढ्दैछौँ, यो त यादगारको लागि। आजको भ्लग चाहिँ अब हामी सबैजना आफआफ्नो घरतिर जाँदैछौँ। अनि आजको हाम्रो जति पनि बप्तिस्मा कार्यक्रमहरू सबै एकदमै असल अनि सफल भएको छ। सबै कुराबाट प्रभुलाई महिमा। कस्तो भयो त दाइ आज?